हेर त, यो अभावमा रासन पानी जम्मा गर्ने तरिका त यो रहेछ नि त। कि हामी पनि थाल्ने हो?
ए होइ ए होइ, हन पाँडेपान, तैँले मलाई के सोचेको छस्? के त भन्दाखेरि आखिरमा हो नि त, सात रोपनी बारी भएको जमिनदारलाई माग्न बसौँ भन्ने तेरो कत्रो आँट, एउटा लेभलको कुरा गर।
कठैबरी लै तँ डाम्नालाई राम्रो कुरो त कहाँ पच्छ र? एकपटक दाहिने दिमागले सोच त डाम्ना।
रामसाइली त्यो पारी वनमा भैँसी है लड्यो, सोडोरीले तान्देऊ, सोडोरीले तान्देऊ न लैले, सोडोरीले तान्देऊ। रामसाइली सुरुबुरु लाकुरीको लङ्कै पुग्यो जरा, लङ्कै पुग्यो जरा नि लैलै, लङ्कै पुग्यो जरा। रामसाइली गोठालाले गोठा है सार्यो लामो सुरुकैमा, लामो सुरुकैमा नि लैलै, लामो सुरुकैमा। ए होइ ए होइ, हन पाँडे, लु गजबकै उपाय सोचिस् है। के त भन्दाखेरि आखिरमा हो नि त, चोरेर पो खान हुँदैन त, मागेर खान के को लाज। लु अहिलेदेखि नै थालिहालौँ त।
कठैबरी लै कहाँबाट थाल्नु अहिले? भोलि बिहानैदेखि माग्न थाल्ने हो। माग्ने तयारी पनि त पुरा गर्नु पर्यो नि, होइन?
हो।
काका एका बिहानै लखर लखर कता? यसरी दिनरात हल्लिएर हिँड्नु भन्दा त बरु माग्ने बनेर माग्दै हिँड न, पैसा त कमाउँछौ।
त घोर्नाकेले भन्न खोजेको के हो? इतिहास रच्ने कालु पाँडेको सन्तान नरनारायण पाँडे काजीलाई माग्दै हिँड भन्ने आँट कसरी गरिस् हँ तँ डाम्नाले? बरु भोक भोकै सुकेर खरानी भइन्छ, मागेर चाहिँ खाइँदैन, होइन?
यो भन्दा त कति सुक्नु भोकले, चामलको भात खान नपाएकै 3 महिना भयो। हुरहुराउँदै के के न बिते जसरी सेमिनारै गर्न जान लाग्या जसरी गइरहेछन् यी काका। होइन, जान चाहिँ कहाँ गएर रहेछन् आज यी काका?
हजुर सहयोग गर्नुहोस् हजुर, दिन दुखीलाई सहयोग गर्नुहोस् हजुर, सहयोग गर्नुहोस् हजुर, दिन दुखीलाई सहयोग गरिदिनुहोस्। तपाईँको सहयोगले हामीले भात खान पाउँछौँ, सहयोग गरिदिनुहोस् हजुर दिन दुखीलाई। हजुर पुण्य कमाउनु भयो हजुरले, यो हो नि त। ल ल ल यहाँ हालिदिनु। डाम्ना यहीँ आएर चाहिँ सकिनु पर्ने, खतमै भयो बर्बादै भयो नि, होइन? हुन्छ हुन्छ हजुर, यता यहाँ
ल राम्रोसँग खानुहोस् है।
कठैबरी लै लै, अब यहाँ बसेर त पार नलाग्ने भयो त, मारी उतै गएर बस्नुपर्ने भयो। मारी अब यहाँ बसेपछि त सुरुमै पाइने भयो नि, होइन त?
पाइन्छ पाइन्छ।
हजुर सहयोग गरौँ हजुर, हजुर सेवा नै धर्म हो, सहयोग गर्नुहोस् हजुर। यताबाट यहाँबाट होइन, के हो यो? म त पुरै हुने खाने जस्तै देखिएको छु कि के हो? यताबाट यताबाट यहाँ यहाँ भाइ मलाई यहाँ यति चाहिँ मलाई बाबु।
होइन, यो परेवालाई यति।
यहाँ बसेर पनि पार पनि लाग्दै लाग्यो। ए हजुर दुःख पाइयो हजुर, सहयोग गर्नु पर्यो हजुर।
तपाईँको पारा के हो यस्तो घरि यता घरि उता गरिरहनुहुन्छ, एक ठाउँ बस्न सकिँदैन?
कठै बरी लै लै बसेको त हो नि, यता बसो उताबाट बाँड्छ, उता बसो यताबाट बाँड्छ, अनि म चाहिँ कहाँ बस्नु?
यो हाम्रो ठाउँमा तपाईँ नबस्नुहोस्, उता बारीको पाटामा गएर बस्नुहोस्।
जाम्न। हजुर दिन दुखीलाई सहयोग गर्नुहोस् हजुर, म बुढोलाई सहयोग गरेर पुण्य कमाउनुहोस्।
यत्र यत्र हात पाखुरो भएको मान्छे काम गरेर खानु नि।
मेरी आमै नि चड्कन पो खाइयो त होइन?
काका, अभागीको खप्पर भनेको यही हो, न कसैले चामल दिन्छ न कसैले पैसा, अब के गर्ने?
ल राम्रोसँग उपचार गर्नुहोस् है, राम्रोसँग उपचार गर्नुहोस् है।
कठै बरी लै लै जोइन्ते, अब माग्ने तरिकामा चेन गर्नु पर्यो। त्यसै गरी लुइन। हैया अशक्तलाई सहयोग गर्नु हजुर। हैया मरे हजुर, प्यारालाइसिस भएको 10 वर्ष भयो, हात खुट्टा चल्दैन।
अशक्तलाई सहयोग गर्नु हजुर।
नकरान। हैया सहयोग गर्नुहोस् हजुर। छोरा छोरी को पनि छैन हजुर, म दिन दुखी असहायलाई सहयोग गर्नुहोस् हजुर, पुण्य कमाउनुहोस् हजुर।
हजुर भाइ 10 रुपियाँ।
राख्देऊ बाबु, हात चल्दैन। हैया सहयोग गर्नुहोस्। प्यारालाइसिसले चल्।
हजुर भाइ 50 रुपियाँ।
हजुर सहयोग गर्नुहोस् हजुर, प्यारालाइसिसले हात खुट्टै चल्दैन हजुर। छोरा भतिजा कोही छैनन्, म असहायलाई सहयोग गर्नुहोस् हजुर। प्यारालाइसिसले के पनि।
ल हजुर भाइ यो।
हजुर उपचार खर्च पाएँ भने निको हुन्छु कि भनेर नि हजुर।
ए ल 500 लिनुहोस्।
धन्यवाद हजुर। अब म यो पैसाले मेरो प्यारालाइसिसको उपचार गर्छु नि होइन?
के अरे पाँडे सोल्टी?
मेरी आमै नि भित्री।
भाइ यो बुढालाई तपाईँ चिन्नुहुन्छ?
यो पाँडे सोल्टी हो हाम्रो गाउँको एक नम्बरको फटा। अहिले यहाँ यस्तो जुक्ति लाएर ठगिरहेको रहेछ।
आकाशैमा चिल घुम्यो भन न बहिनी तिम्रो घर कहाँ हो भन न चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात। आकाशैमा चिल घुम्यो भन।
हेलो, मलाई चाहिँ एउटा नाति काजीको गजल सुनाउँ त।
ए होइ ए होइ भान्जा,
40 रुपियाँ भए पनि फुत्काइयो। सुड्डी, यस्ता फटाहरूले गर्दा चाहिँ असलै माग्नेहरूलाई पनि पिरमर्का परेको छ के। सरकारले चाहिँ असलै माग्नेहरूलाई आधिकारिक कार्ड बनाइदिने हो भने नि यस्ता फटाहरूले ठगेर खान पाउँदैन थिए। सकियो नि।
अँ, कार्ड बनाइदियो सरकारले भने चाहिँ तेरो बाउ छोरालाई पहिला सुरुमा बनाइदिनुपर्छ। ए छिटो।
ए होइ ए होइ,
खोपीका बाउ जिग्री डाम्नु आइपुगेर मरिगयो नि। 2-4 हजार अझै आरामले कमाइन्थ्यो होइन त?
त्यही त भने भान्जाले डुबाइहाले नि, मिठो कमाइ भइरहेको थियो।
होइन हौ, के पारा हो तपाईँहरूको? अनि फेरि पुरा आवेगमा पनि आएको देख्छु त, होइन हातमा पनि पैसो छ, अनि कहाँबाट आयो त्यो?
कठै बरी लै लै राई भाइ, उहाँ माथि मन्दिरमा एकैछिन गएर लम्पसार परेको, मारी पैसो त आएको आइ आएको आइ आएको आइ होइन त।
हाउ मन्दिरमा गएर लम्पसार पर्यो भने पैसा आउँछ, तर लम्पसार चाहिँ किन पर्नु?
पैसोको लागि नि। तपाईँ पनि पैसो कमाउनु छ भने मारी मन्दिरमा गएर लम्पसार परिहाल्नुहोस् त राई भाइ।
हाउ कुरो त त्यसो पो हो। अल्लु यस्तो काममा किन ढिलो गर्नु, म पनि लागेँ हो लु। हाउ दिन दुखीलाई सहयोग गर्नुहोस् हजुर, असहायलाई सहयोग गर्नुहोस् हजुर। हाउ लु केही दिनुहोस् हजुर, धर्म कमाउनुहोस्। जति असहायलाई सहयोग गर्नुहुन्छ त्यति धर्म कमाउनुहुन्छ। लु हाउ भनिदिएको छु। हाउ हन कोही पनि पो आउँदैन त, चिसोले त ढाडेर पो मरिन्छ कि क्या हो, भनिदिएको छु। हाउ दिन दुखीलाई सहयोग गर्नुहोस् हजुर। हाउ
होइन, तपाईँ के गर्दै हुनुहुन्छ यहाँ?
लम्पसार परेर हार गुहार गर्यो भने पैसा दिन्छन् रे, त्यही भएर हार गुहार गर्दैछु।
आजलाई पूजा सकेर मान्छेहरू गइसके, भोलि बिहान नभइकन कोही आउँदैन। भोलि बिहानसम्म लम्पसार पर्ने हो त तपाईँ?
हाउ भोलि बिहानसम्म पो लम्पसार परेर बसिरहनु, केही कामैको रहेनछ हौ, लु भनिदिएको छु।
होइन, कस्ता कस्ता आउँछन् मन्दिरमा।